सब्स्क्राइब गर्नुहोस् नेपाली टेक्निकल गुरुजी युट्युब च्यानललाई र बेल आइकनलाई प्रेस गर्नुहोस् हाम्रो लेटेस्ट टेक्निकल भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुको लागि।
नमस्कार साथीहरु, तपाईं हेर्दै हुनुहुन्छ नेपाली टेक्निकल गुरुजी युट्युब च्यानल र म हो सागर। साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुको लागि केही इन्ट्रेस्टिङ कम्प्युटर टिप्स एन्ड ट्रिकहरू लिएर आएको छु। यदि तपाईहरु पनि कम्प्युटर प्रयोगकर्ता हुनुहुन्छ भने यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, तपाईहरुको लागि पनि यो भिडियो एकदमै हेल्पफुल हुनेछ। Let's start. साथीहरु, यो भिडियो सुरु गर्नुभन्दा पहिला एउटा अनुरोध, यदि कोही साथीहरु हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने हाम्रो च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्नुहोला र साइडमा भएको बेल आइकनलाई प्रेस गर्नुहोला। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभयो भने हाम्रो च्यानलबाट आउने विभिन्न नयाँ टेक्निकल भिडियोहरू सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। साथीहरु, हामीले आफ्नो कम्प्युटरमा भएको वेब ब्राउजरबाट एकैपटकमा धेरै ट्याबहरू खोलेर राख्ने गर्छौँ। लाइक तपाईले यहाँ मेरो आफ्नो वेब ब्राउजरमा देख्न सक्नुहुनेछ, एकैपटकमा मैले 5-6वटै ट्याबहरू खोलेर राखेको छु। हामीले आफ्नो वेब ब्राउजर चलाउने क्रममा कुनै पनि ट्याब क्लोज हुन सक्छ। मैले यहाँनिर भद्रगोल हेर्दै थिएँ, यो अचानक क्लोज भयो झुक्किएर। अब साथीहरू के गर्ने त? तपाईँको सिधा उत्तर हुन सक्छ यता हिस्ट्रीमा गएर यसलाई खोजेर अनि पुनः हेर्ने भन्ने। साथीहरू, यो हिस्ट्रीमा गएर यताबाट हेर्नुभन्दा यो झन्झटिलो हुन्छ। सजिलो तरिका भनौँ अथवा यसको एउटा सर्टकट की छ, त्यो सर्टकट की बारे मैले तपाईहरुको लागि बताउन चाहेँ। यदि हाम्रो वेब ब्राउजरबाट रिसेन्टली क्लोज भएको ट्याब छ र त्यो ट्याबलाई कसरी प्राप्त गर्ने भन्दा तपाईले आफ्नो कम्प्युटरमा भएको किबोर्डबाट कन्ट्रोल सिफ्ट र टी बटन एकैपटक थिच्नुहोला। अब तपाईले आफ्नो कम्प्युटरको वेब ब्राउजरबाट रिसेन्टली क्लोज भएको ट्याब पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी अर्को कम्प्युटर टिप्सतिर लागौँ। यो भनेको हाम्रो कम्प्युटर स्पिडसित सम्बन्धित छ। यदि साथीहरू तपाईले चलाइरहेको कम्प्युटर पहिला चल्ने भन्दा केही सुस्त अथवा स्लो चलिरहेको जस्तो पाउनुहुन्छ भने त्यसलाई कसरी केही हदसम्म भए पनि फास्ट गर्ने भन्ने बारेमा मैले तपाईलाई बताउन चाहेँ। यसको लागि साथीहरू हामीले विभिन्न ग्राफिक डिजाइन, विभिन्न भिडियो एडिटिङ अथवा अन्य कामहरू, वेब ब्राउजिङ हामीले गरिरहेका हुन्छौँ। यही क्रममा हाम्रो कम्प्युटरमा टेम्पोररी फाइलहरू क्रिएट भइरहेको हुन्छ, हामीलाई थाहा हुँदैन। यी टेम्पोररी फाइलको कारणले गर्दाखेरि हाम्रो कम्प्युटर पहिला चल्ने भन्दा केही हदसम्म स्लो भएको हुन्छ र ती टेम्पोररी फाइलहरू हामीले हटायौँ भने हाम्रो कम्प्युटर फास्ट हुन सक्छ। यसको लागि साथीहरू तपाईँले आफ्नो कम्प्युटरमा भएको किबोर्डको विन्डोज की प्लस are थिच्नुहोस् फर्स्टमा, अनि चाहिँ तपाईले सिफ्ट बटन अनि चाहिँ 5 थिच्नुहोस्, त्यहाँनिरबाट पर्सेन्ट आउनेछ। अनि तपाईले TEMP type गर्नुहोस् अनि चाहिँ पुनः सिफ्ट र 5 थिच्नुहोस् अनि तपाईले इन्टर हान्नुहोस्। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ टेम्पोररी फाइलहरू देख्न सक्नुहुनेछ। यी टेम्पोररी फाइलहरूको कारणले गर्दाखेरि पनि हाम्रो कम्प्युटर स्लो भइरहेको हुन्छ। अब यस फाइलहरूलाई तपाईले कन्ट्रोल ए गर्नुहोस् अनि चाहिँ डिलिट गरिदिनुहोस् साथीहरू। ओके, हामीले यसमा भएको केही फाइलहरू डिलिट नहुन पनि सक्छ, यहाँ देखाइरहेको छ। ओके, अब साथीहरू अझ एउटा स्टेप रहेको छ। तपाईले पुनः आफ्नो कम्प्युटरको किबोर्डमा भएको विन्डोज की र आर थिच्नुहोस् अनि चाहिँ तपाईले ओन्ली TEMP मात्रै टाइप गर्नुहोस् अनि इन्टर थिच्नुहोस्। यहाँ देख्न सक्नुहुनेछ यहाँ पनि हाम्रो टेम्पोररी फाइलहरू रहनेछ। यहाँ एभिस्टाको टेम्पोररी फाइल आएको छ। मैले एउटा एन्टिभाइरस राखेको छु कम्प्युटरमा, त्यसको ब्याकअप अथवा ब्याकग्राउन्ड यहाँनिर टेम्पोररी फाइलहरू यहाँ गएर जम्मा भएको हुन्छ। यी फाइल तथा फोल्डरहरूले गर्दाखेरि हाम्रो कम्प्युटर स्लो हुने गर्छ। त्यसैले मैले यी फोल्डरहरूलाई पनि डिलिट गर्न चाहेँ। कन्ट्रोल ए गर्नुहोस् अनि यिनीहरूलाई डिलिट गरिदिनुहोस्। ओके, कोही फाइलहरू यहाँ पनि डिलिट हुँदैन, यसलाई स्किप गरिदिनु होला। साथीहरू, यसरी तपाईँले आफ्नो कम्प्युटरमा भएको टेम्पोररी फाइलहरू डिलिट गर्नुभयो भने केही हदसम्म भए पनि तपाईँले आफ्नो कम्प्युटर फास्ट भएको पाउनुहुनेछ। हस्त साथीहरू, आजको लागि यो भिडियो यति नै। आगामी दिनहरूमा पनि मैले तपाईँहरूको लागि अझै यस्तै विभिन्न नयाँ टेक्निकल भिडियोहरू लिएर आउने नै छु। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र आफ्नो साथीभाइमा सेयर गर्न नभुल्नुहोला। यदि कोही साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा भएको बेल आइकनलाई प्रेस गर्नुहोला। हस्त नमस्कार।